यो नै सबैभन्दा नर्मल कुरा हो। हाम्रो जति पनि प्र्याक्टिस भइरहेको थियो योभन्दा अगाडिसम्म त्यो नर्मल प्र्याक्टिस थिएन। त्यही कारण नै आज यो प्रश्नहरूको सामना हामीले गरिरहनु परेछ। तपाईँले कस्तो मजाले काम गर्न पाउनु भएको, तपाईँको कस्तो राम्रो सपोर्टिभ फ्यामिली, सपोर्टिभ हस्बेन्ड भन्नुहुन्छ, तर यो त बेसिक कुरा होइन, यो त नर्मल कुरा। मैले जे काम गरिरहेको थिएँ त्यो काम गरिरहन पाउन, जसरी गरिरहन पाएको छु त्यो गर्न खास यो एकदम नर्मल कुरा हो। तर हामीले चाहिँ यसलाई पहिला पहिला हाम्रो ट्रेडिसन अनुसार चाहिँ काम गरिरहेको महिलाले अब चाहिँ घर बसेर घर सम्हाल्न थाल्ने, बालबच्चाको बारेमा सोच्नु पर्न थाल्ने र बालबच्चा भएपछि त झनै त्यो नै आफ्नो जिन्दगी र त्यो नै आफ्नो सपना जस्तो गरेर बस्नुपर्ने जुन एउटा परम्परा बिच गाँजिएको छ नि त हाम्रो समाज र हाम्रो चेतना, त्यो भएर हामीलाई चाहिँ अनयुजुअल लागेको। मैले कति भेट्छु कि मैले बाहिरतिर साथीभाइ भेट्दा पनि तिमी कस्तो लकी, तिमीलाई कस्तो राम्रो हस्बेन्ड परेको, कस्तो राम्रो फ्यामिली परेको, कस्तो मजाले काम गर्न दिएको भन्नुहुन्छ कि। यो मलाई क्वेसन आफैमा अलिक चित्त बुझ्दो नै फिल हुँदैन, किन यो बेसिक कुरा हो नि। यसको लागि म कसरी लक्की भएँ? यो त हुनैपर्ने चिज होइन। र म जसरी मेरो कारणले गर्दा मसँग विवाह भइसकेपछि उहाँको जिन्दगी परिवर्तन भएको छैन, उहाँ जे गर्दै आउनुभएको थियो त्यो गर्दै आउनुभएको छ, उहाँलाई त कसैले पनि त्यो प्रश्न गर्दैन होला कि कस्तो लकी श्रीमती पाउनुभएको यार, तिमीले त काम गर्न पाइरहेछौ घर बाहिर आनन्दले भनेर। त्यो प्रश्न कहिले पनि पुरुषलाई आउँदैन। तर हामीले त्यसरी नै पहिला जसरी काम गरिरहेको थियो त्यसरी गरिराख्दाखेरि पनि यो समाजलाई चाहिँ अचम्म लाग्दो रहेछ क्या।
हजुर।
सो यो चाहिँ बेसिक कुरा हो जस्तो लाग्छ मलाई। यति पनि भएन भने त बिहा गर्नुको कुनै अर्थै छैन। तपाईँले जीवनमा पार्टनर रोज्नुको कुनै अर्थ नै देख्दिनँ म।
स्क्रिप्ट बनाउँदा वा सिलेक्सनमा तपाईँलाई जुन प्रेसर हुन्छ कतिको फिल गर्नुभएको छ, कस्ता कस्ता समस्या आउँछन्, ओहो यसको मेसेज त गलत जान्छ कि, यो शब्दले मात्रै पनि मलाई हानि गर्छ कि भन्ने, त्यो स्क्रिप्ट राइटिङमा अरूको राइटिङमा तपाईँले सिलेक्सन गर्दा कस्ता समस्या छन्, त्यस्तो केही अनुभव छ?
ए हजुर, कहिलेकाहीँ आउँछन् त्यस्ता समस्याहरू, तर स्क्रिप्ट कम्प्लिटली त्यो क्रिएटर र राइटरको मातहतमा हुने र त्यो उहाँको राइट हुने चिज भएको भएर हामीले हाम्रो ओपिनियन राख्न मात्र पाउँछौँ होइन। कति समयमा कति गलत लागिरहेको हुन्छ एउटा महिला भएको दृष्टिकोणले पनि होइन। अब महिला भएकै कारणले त्यो राइट फिल हुँदैन, तर लेख्ने व्यक्ति पुरुष भएको कारणले उहाँलाई चाहिँ त्यो यति त भनिहाल्छ नि भन्ने हुन्छ नि, त्यसको त्यो भित्रको लेयर त्यति नबुझेको पाउँछु कि म। त्यस्ताका बिचमा पनि अब तर काम चाहिँ गर्न पुगिएको हुन्छ है। अनि कतिजनाले मलाई भन्नुहुन्छ यो डायलग बोलिराख्दा तपाईँलाई राइट लागेन, राइट लागेन, तर अब म कमिटेड भइसकेको हुन्छु, मैले प्रोजेक्ट साइन र त्यो एउटा सेन्टेन्सको आधारमा मैले चलचित्र छोड्न सक्ने अवस्थामा पनि म हुँदिनँ कि। सो आफ्नो ओपिनियन्स चाहिँ म जहिले पनि राख्छु, आफूलाई राइट लागेको चिज, रङ लागेको चिज, तर एट the and त्यसमा हाम्रो क्रिएटिभ राइट चाहिँ हुँदैन।
तपाईँ जतिको सचेत कलाकारबाट हामीले त्यो आशा गर्छौँ कि तपाईँले कुनै फिल्म नै छोडेका खबरहरू सुन्न पाइयोस् स्क्रिप्टकै कारणले, तर त्यस्तो सुनिँदैन।
होइन, त्यो छोडिए पनि छुटेका होलान् अनेस्टली पनि, कति कहिलेकाहीँ चाहिँ त्यस्तै एक दुईवटा कुरा चिज चित्त नबुझ्दाखेरि आफूलाई राइट फिल हुँदैन र कति चलचित्रमा काम गरिएको छैन पनि, तर हामीलाई त्यो राइट फिल हुँदैन त्यो त्यसरी त्यो कुरालाई बाहिर लिएर आउन कि यो कारणले नै मैले चलचित्र छोडेँ भनिदिँदाखेरि चाहिँ कसैको इन्भेस्टमेन्ट अलरेडी लागिसकेको हुन्छ नि, रङ हो भन्दा पनि त्यो तपाईँले गर्न सक्नुहुन्न कि, त्यस्तो खालको चिजहरू पनि भएका छन्। अब यहाँले भनेको जस्तो कति गरिए होलान्, तर त्यसरी अगाडि कुरा चाहिँ नआएका मात्र हुन्।
सामाजिक चेतना वृद्धिका लागि या निर्माणका लागि पनि काम गरिरहनुहुन्छ, तपाईँको काममा त्यो झल्किन्छ। त्यो काम गर्दा नीति निर्माताहरूले अथवा सरकारले कतै ए यो फिल्मले यो एड्रेस गरेको छ र हामी यसरी अगाडि बढ्नुपर्छ यो कुरामा भन्ने हामीले अझै त्यो मेसेज नै इस्ट्याब्लिस गर्न सक्ने गीत सङ्गीत अथवा फिल्म अझै त्यहाँ पुगिन सकेका छैनौँ। यसमा चाहिँ तपाईँ आफै प्रोडक्सनमा आउनुभयो, तपाईँबाट त्यो आशा गर्न सकिन्छ या त्यो तयारी केही छ?
त्यो चाहिँ एउटा लङ प्रोसेस वर्क हुँदो रहेछ। हामीले बोक्सीको घरै निर्माण गर्दाखेरि पनि त्यो एउटा सामाजिक कुप्रथामाथिको एउटा चलचित्र र यस्तो विषय जसमा अडेर चाहिँ महिलाहरूमाथि आजको दिनमा पनि हिंसा हुने गरेको क्रूर घटनाहरूका बीच यसले धेरै चेतना फैलाउनको लागि सहयोग पुर्याउने चलचित्र हो। यो त सरकारले नै गर्नुपर्ने, त्यहीमाथि हामीले कसेर गरेका छौँ, इन्भेस्टै गर्नुपर्ने हो, गरी पनि रहनु भएको छ, तर त्यो राइट ठाउँमा नपुगेर हो कि चलचित्रले त एकदमै मनको चेतै चेन्ज गरिदिन पनि सक्ने पावर राख्छ नि त, कलाको त त्यो शक्ति हुन्छ।
अझ इन्भेस्ट गर्नुपर्ने हो।
सो त्यो कुराहरू गर्दाखेरि त्यसको यति प्रोसेस हुन्छ कि अर्को एउटा चलचित्र बनिसक्छ क्या त्यतिखेरसम्म। त्यो भएर चाहिँ यसको लागि कि त तयार हुनु पऱ्यो, कि एउटा टिम छुट्याउनु पऱ्यो त्यता एकदम रिगरस प्रोसेसमा लाग्ने, कि चाहिँ अब नीति निर्माता हुन्छ नि अथवा यसकै विषयमा काम गरिरहनुभएका व्यक्तिहरूलाई लिएर चलचित्र देखाउने काम गर्ने हो, जुन हामीले गरि नै रहेका छौँ। बाँकी भनेको उहाँहरूले नै आफै एउटा स्टेप राखेर चाहिँ तपाईँहरूले बनाउनु भएछ है, हामीले चाहिँ अब यसलाई यसरी प्रदर्शनमा लिएर आउने, यसरी गाउँ गाउँमा लिएर जाने। किन म त ओपन छु यसको लागि। चलचित्र सिनेमा घरभित्र उत्रिसकेको छ, यसले आफ्नो जति व्यापारिक कमाइ गर्नुपर्ने गरिसकेको छ, तर यो चलचित्रको उद्देश्य त त्यति मात्र होइन नि त। यो चलचित्रको उद्देश्य त यस्तो ठाउँमा यो चलचित्र पुग्नु पर्यो जहाँ यो समस्या अझै धेरैभन्दा धेरै छ, सुदूरपश्चिमतिर होइन, अझै तराईका बेल्टहरूमा, त्यहाँ लगेर देखाउनुहोस् न यो चलचित्र होइन। देखाउने वातावरण कसैले मिलाइदियो, सङ्घ संस्थाले होइन, स्थानीय सरकारले अथवा हुन्छ नि गभर्मेन्ट बडीबाटै भयो भने म त मोर देन ह्याप्पी त्यहाँ चलचित्र पुऱ्याउनु पाएँ भने भन्ने चाहिँ छ। र मैले यो धेरै ठाउँमा धेरै पटक सम्बन्धित व्यक्तित्वहरूकै अगाडि पनि मैले यो कुराहरू राखेको छु।